स्वागत मन्तव्य।
हामी तपाईहरुलाई के म भन्न चाहन्छु भन्दाखेरि राजापुर नगरपालिका, हाम्रो राजापुर नगरपालिका राम्रो नगरपालिका, समृद्ध नगरपालिका बनाउनका निमित्त मेरो नेतृत्वमा रहेको यो राजापुर नगरपालिकाको जनप्रतिनिधि सम्पूर्ण टिमहरूलाई हामी कहीँ कतै पनि कन्जुसाइ गर्न दिने छैनौँ। समग्र विकासका निमित्त तपाईहरुलाई म यो विश्वास दिलाउन चाहन्छु। दोस्रो कुरा, तपाईहरुले जुन प्रकारले हामीले सबै जाति, धर्म, क्षेत्र, लिङ्गहरूलाई सम्मान गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यताका मान्छे हामी, त्यस कारणले मैले के भन्न चाहन्छु भन्दाखेरि यहाँहरूको प्रस्तावलाई हामीले केही पहिला अगाडि बढाउन खोजेकै थियौँ र यो क्षेत्रमा यद्यपि म निर्वाचित भइसकेपछि प्रदेश हिजोको दिनमा म प्रदेश सांसद थिएँ, कहीँ कतैबाट भक्तजनहरूले हामीलाई केही सामग्रीहरू उपलब्ध गराउनु पर्छ भनेर अनुरोध पनि गर्नुभएको थियो। यद्यपि मैले प्रदेश सरकारको तर्फबाट प्रदेश को रातो किताबमा अघि भर्खर पनि मेरो प्रदेशको मन्त्रीज्यूसँग कुरा भएको थियो। मैले यो क्षेत्रका भक्तजनहरूलाई केही सामग्री हस्तान्तरण गर्नुपर्छ भनेर त्यतिखेरकै सन्दर्भमा 10 लाख रुपियाँ विनियोजन गर्ने गरेको थिएँ र अहिले पनि त्यो सम्बन्धित मन्त्रालयले त्यसको सामान खरिद गरेर वितरण गर्ने भन्ने जानकारी मैले पाएको छु। अघि भर्खरै म मन्त्रीज्यूसँग कुरा गरेको थिएँ। र दोस्रो कुरा, यहाँहरूले जुन अधुरो यो भवन छ भन्ने कुराहरू गर्नुभएको थियो, यो अधुरो भवनमा एउटा खालको हामीसँग पहिला मलाई बजेट बनाउने क्रममा यहाँहरूले यो भवनको लागि बजेट बनाइदिनुपर्छ भनेर यहाँहरूले मलाई कहीँ कतै पनि व्यक्तिगत रूपमा भेट्नुभएको थिएन। तर पछिल्लो पिरियडमा एउटा बजेट जग्गा बिनाको बजेट थियो, जहाँ 23 लाख रुपियाँ थियो। त्यो 23 लाख रुपियाँ यसैमा रकमान्तर गरेर अगाडि बढाउनुपर्छ भनेर हामी मन्त्रालयसम्म समेत फाइलहरू पुग्यो र फाइलबाट त्यहाँ मन्त्रालयबाट पनि निर्णय भयो। तर यहाँहरूलाई भन्नै पर्छ, अब अघि भन्नुभयो कुरा गर्ने क्रममा हामी उपसभामुख कहाँ पुग्यौँ, हामी फल्ना कहाँ पुग्यौँ, तर उहाँले केही गर्नु भएन। तर आज त्यही बजेटलाई कार्यान्वयन नगर्न दिनका निमित्त उहाँले यति लामो निवेदन पेश गरेर यो हनुमानगढीमा बजेट हाल्नु हुँदैन, त्यो भनेको हामीले हाम्रो पार्टी कार्यालय बनाउनु पर्छ भनेर उहाँले अहिले नेपालगञ्ज सामाजिक डिभिजन कार्यालयमा त्यो बजेट रोक्न पुग्नु भएको छ। यहाँहरूले मान्छे चिन्न जरुरी छ, मान्छे चिन्न सक्नुपर्छ। त्यस कारणले कुरा चाहिँ जनताका बिचमा राम्रा गर्ने, तर चिल्ला कुरा गर्ने, तर व्यवहारमा तपाईँका खरा र त्यसका विरुद्धमा बोल्ने तत्त्वहरू पनि थुप्रै छन्, त्यस्तालाई चिन्नुहोस् तपाईँहरूले। सामाजिक डिभिजन कार्यालय नेपालगञ्जमा गएर बुझ्न सक्नुहुनेछ यहाँहरू। त्यसकारण फेरि पनि मेरो प्रयत्न के हो भन्दाखेरि त्यही बजेटलाई नै कार्यान्वयन गर्नुपर्छ भनेर यहाँहरूलाई मैले इस्टिमेट पनि गर्न लगाएको थिएँ। त्यो फाइल मन्त्रालयसम्म पनि पुग्यो। यहाँ तत्कालीन अवस्थाको मन्त्रीज्यूको तिलक शर्माको स्वकीय पनि यही हुनुहुन्छ, आज वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि थाहा छ। जसमा अहिले विदुरपोखरेलज्यू यही वडाको वडा अध्यक्ष हुनुहुन्छ। त्यो फाइल लिएर मन्त्रालयसम्म निर्णय गर्नका निमित्त निर्णय भयो भनेका छन्। त्यहाँ मन्त्रालयमा निर्णय भयो भनिसक्दा पनि त्यो बजेटलाई रोक्ने प्रयत्न गरियो। यहाँ थुप्रै कामहरू गर्न खोजिन्छ, समाजलाई अगाडि बढाउन खोजिन्छ, तर राजापुरमा 101 राष्ट्रभक्त तत्त्वहरू छन्। या त्यो कुनै बहानामा या अर्को बहानामा देखाउने राष्ट्रभक्ति नाराहरू दिने, तर काम चाहिँ राष्ट्रविरोधी काम गर्ने तत्त्वहरू थुप्रै छन्। त्यस कारणले तपाईँ हामी सचेत हुन जरुरी छ। तर पनि मैले के भन्न चाहन्छु भन्दाखेरि त्यो बजेट हामीले कार्यान्वयन गर्न सकौँ या नसकौँ, तर पनि यो धर्मशाला अधुरो हुन दिने छैनौँ। आउने बजेटमा हामी जसरी भए पनि बनाउनेछौँ। यो तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। हामी सक्छौँ, नगरकै बजेटबाट व्यवस्थापन गर्छौँ, सक्दैनौँ हामी प्रदेश सरकारलाई आह्वान गर्छौँ, सकेनौँ हामी सङ्घीय सरकारसँग तपाईँको धार्मिक र तपाईँको सांस्कृतिक पर्यटन मन्त्रालय मार्फत हामीले त्यो बजेट ल्याउँछौँ। थुप्रै संरचनाहरू छन् जसका कारणले हामीले मागका आधारमा पनि कार्यक्रम, थुप्रै कार्यक्रम मन्त्रालयहरूमा बन्ने गर्छ। तर हामीले बेला बेलामा ऐन मौकामा कस्तो अवस्था छ भन्दाखेरि कतिपय प्रक्रियाहरू थाहा नपाएर कतिपय समयमा हामीले त्यो कुराहरू बेला बेलामा पर्यटन मन्त्रालयहरूबाट, सांस्कृतिक तथा पर्यटन मन्त्रालयहरूबाट मागमा आधारित कार्यक्रमहरू खुलेको हुन्छ। त्यो सूचना प्रवाहहरू सम्बन्धित ठाउँमा नपुगेकै कारणले हामी पछाडि पर्ने, त्यो चिज प्राप्त नगर्न सक्ने अवस्था छ। अब यो राजापुर नगरपालिकामा म लगायत मसँग उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्यहरूलाई मैले के पनि भनेको छु भन्दाखेरि हामी कुनै पनि कार्यक्रमहरू प्रत्यक्ष जनतालाई लाभ हुने कार्यक्रमहरू गर्नु जरुरी छ र सूचना सञ्चारबाट वञ्चित गर्नु हुँदैन भनेर मैले उहाँहरूलाई भनेको छु र मैले पनि त्यो कर्तव्य पुरा गर्नेछु भनेको छु। त्यसकारण मैले यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भन्दाखेरि म धेरै नबोलिकन थुप्रै वडा अध्यक्षज्यूहरूले बोल्नुभएको छ, त्यसै गरी यहाँ उपप्रमुखज्यूले बोल्नुभएको छ। मैले के मात्र भन्न चाहन्छु भन्दाखेरि यो राजापुर नगरपालिकालाई हाम्रो राम्रो र एउटा खालको समृद्धितिर लग्नका निमित्त, समृद्धिको यात्रामा अगाडि बढाउनका निमित्त मेरो ठाउँबाट म कुनै पनि कसर नराखी म आफ्नो ठाउँबाट रात दिन यो प्रयत्न गरी म अगाडि बढ्नेछु र मसँग एउटा खालको जुन प्रकारले राजापुर नगरपालिकाका आम नागरिकले एउटा विश्वास गरेर केही गर्न सक्छन्, यो टिमले गर्न सक्छ भनेर जसरी हामीलाई विजय गराउनु भएको छ, त्यो विजयलाई हामीले के हो त भन्दाखेरि तपाईहरूले जुन मतदान गरेको, तपाईहरूले आशा गरेको, भरोसा गरेको, त्यसलाई हामीले निराशामा परिणत हुने दिने छैनौँ र तपाईहरूको आशामा तपाईहरूलाई भोलिका दिनमा हामी कामबाट नै तपाईहरूलाई जवाब दिनेछौँ। हामी किनकि मैले भनेको छु, निर्वाचित हुन बित्तिकै मैले भनेको छु, यो मेरो व्यक्तिगत जित होइन, राजापुर नगरवासीको जित हो। त्यसकारण राजापुर नगरपालिकामा रहेका आम नगरवासीको जित हो र त्यसकारणले म कि सिंह बन्न छैन, म चाहिँ सेवक बनेर, जनताका सेवक बनेर काम गर्नेछु भनेर मैले जवाब दिएको छु। त्यसकारण म हरेक प्रयत्न गर्नेछु, म जनताको हरेक समस्यालाई हल गर्नका निमित्त म सधैँभरि तत्पर रहनेछु। यो चाहे धार्मिक क्षेत्र होस्, चाहे सांस्कृतिक क्षेत्र होस्, या चाहे तपाईँको पर्यटकीय क्षेत्र होस्, या त्यो तपाईँको या कृषि क्षेत्र होस्, पशु क्षेत्र होस्, शिक्षा क्षेत्र होस्, स्वास्थ्य क्षेत्र होस्, युवा तथा खेलकुद क्षेत्र होस्, महिला तथा बालबालिका क्षेत्र होस्, यो समग्र विकासका निमित्त मैले आफ्नो ठाउँबाट म प्रयत्न गरिरहनेछु र तपाईँहरूसँग म यति कुरा भन्दै तपाईँहरूलाई म फेरि पनि निराश हुने दिने खालको वातावरण बनाउने छैन भन्ने बाचा गर्दै म आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु।
विशेष गरेर विगत 5 वर्ष अगाडि यो हनुमान गढीको वास्तवमा दुःखदायी पीडाहरू राख्नुभएको थियो। एउटा धार्मिक क्षेत्रमा सरकारले हेर्ने दृष्टिकोण अलिकति फरक छ कि भन्ने बुझाइ पनि छ। धर्मप्रतिको हाम्रो नेपालमा विभिन्न जाति, भाषा, धर्म, संस्कृति मान्ने मान्छेहरू छन्। त्योसँगै जोडेर हामी सबै क्षेत्रमा एउटा भौतिक विकासमा मात्र नभएर, मानवीय विकास मात्र नभएर कला संस्कृतिमा पनि हामीले लगानी गर्नुपर्छ, सरकारले लगानी गर्नुपर्छ भन्ने सबैको मान्यता छ। फलस्वरूप पालिकाको स्रोत साधनले भ्याएसम्म यो ठाउँको विकास, समग्र विकास हेर्दै जाँदाखेरि हामीले बजेट यद्यपि पुर्याउन सकेनौँ, पर्याप्त मात्रामा पुर्याउन सकेनौँ। यो ठाउँमा विभिन्न भाषा, धर्म, संस्कृति मान्ने मान्छेहरू छन्, हिन्दू धर्म मान्ने मान्छेहरू छन्, बौद्ध धर्म मान्ने मान्छेहरू छन्, त्यति मात्र होइन क्रिस्चियन धर्म मान्ने मान्छेहरू छन्, धेरै क्षेत्रहरू छ। त्यो हेर्दै जाँदाखेरि हिन्दू धर्म मान्ने धेरै क्षेत्रमा वडाबाट पनि कार्यक्रम बनाएको छ, जस्तै मरुवा बनाउने कामहरू धेरै भएको छ। धर्मसम्म समग्र धार्मिक रूपमा लगानी गरेर हेर्दाखेरि, हिसाब किताब गर्दाखेरि धेरै भएको छ। यद्यपि यो मन्दिर हनुमान मन्दिरसँग जोडेर धेरै लगानी भएको छैन होला, तर फेरि पनि केही न केही चिज विगत 5 वर्ष हामीले लगानी गरेका छौँ। यो ठाउँमा हामीले अघि पनि भन्नुभयो, एउटा भवन बनाउनको लागि केही रकम छुट्याएको छ, चाहे नगरपालिकाबाट होस् चाहे वडाबाट होस्, केही न केही रूपमा लगानी भएको अधुरो भवन छ। त्यसपछि हामीले एउटा भनाइ छ, खाना पकाएर खुवाउनुभन्दा खाना पकाउन सिप दिँदाखेरि सिकाइदिएपछि स्रोत बढेपछि स्वस्फूर्त रूपमा यो ठाउँको विकास व्यवस्थापक समितिले, हनुमान गढी व्यवस्थापक समितिले त्यो स्रोत त्यो बनाइसकेपछि विकास गर्न सक्छ भनेर हामीले एउटा खाना पकाउने आइडिया तपाईँहरू स्वस्फूर्त रूपमा नगरपालिकामा डेलिगेसन जाँदाखेरि मेयर सरको कोठामा तपाईँहरू जानुभएको थियो। ठ्याक्कै उपमेयरको कोठामा नआए पनि म आफै पनि गएको थिएँ। तपाईँहरू डेलिगेसन आउनुभएको छ भनेर स्वस्फूर्त रूपमा डेलिगेसन आउनुभएको छ हनुमानगढीबाट भनेर मैले आफै पनि गएको थिएँ मेयर सरको कोठामा। त्यतिखेर तपाईँहरूको कुरा मेयर सरको अगाडि राखिराख्दा मैले धेरै कुराहरू सुने। जस मुताबिक तपाईँहरूको माझमा हामीले एउटा टोयलेटको माग गर्नुभएको थियो। टोयलेटको पनि हामी संस्थाबाट एउटा टोयलेट बनाउने सहयोग गरेका थियौँ। त्यसपछि हामीले तपाईँहरूले यो तरकारी हाट मेला हाट बजार लगाउनको लागि व्यवस्थापन गरिदिनु होला भन्नुभएको थियो। त्यो कुरा पनि अलिकति थोरै नभए पनि व्यवस्थापन गरिएको छ। त्यसपछि वाद्यवादनका कुराहरू तपाईँहरू राख्नुभएको थियो। वाद्यवादनका कुराहरूमा 2 लाख बराबरको तपाईँहरूसँग सामग्री दिने भनेर मेयर सरले शर्त गरिराख्नु भएको थियो। मैले त्यहीँ सुनिराखेको थिएँ र फेरि पनि त्यो वाद्यवादनको सामान तपाईँहरू लिस्ट बनाएर दिनुहोस्, त्यो खरिद गरेर दिने भन्ने कुरा थियो। पछि त लास्टसम्म मैले राजीनामा दिएर यतातिर चुनावतिर लागेँ यो वर्ष। त्यसपछि यो जुन रूपमा अब यो भक्तजनहरू भजन कीर्तन गर्ने बेला भक्तजनहरूलाई ओढ्ने बिस्तारा छैन, ओछ्याउने केही छैन भनेर भनिराख्दाखेरि मैले मेयर सर काठमाडौँ गएको बेलामा पनि नगरपालिकामा कति स्टक त्यो छन्, ओछ्याउने ओढ्ने बिस्ताराहरू के कति छन्, कपडाहरू कति छन् भनेर मैले सोधेको थिएँ। जति थियो त्यो अनुसारले तपाईँहरू आफै पनि उहाँ सर जानुभएको थियो। उहाँहरू मैले आफै सिग्नेचर तपाईँहरूको निवेदनमा सिग्नेचर गरेर पठाएको थिएँ। गाडीमा लोड गरेर पनि सम्बन्धित ठाउँमा पनि पुर्याउने काम भयो। र सँगसँगै तपाईँहरूले अब धेरै गर्न नसके नै केही न केही विगत 5 वर्ष अगाडि हामीले गऱ्यौँ र आउने दिनहरूमा अब यो 5 वर्षसम्ममा हामीले यो ठाउँको विकास, यो ठाउँ कला संस्कृतिको धनी राजापुर नगरपालिका पनि छ, त्योलाई कसरी सम्वर्धन गर्ने, विकास गर्ने भन्ने कुरामा हामी पक्कै पनि तपाईँहरूसँगै छलफल गरेर अगाडि बढ्नेछौँ। हाम्रो मेयर सर सकारात्मक हुनुहुन्छ। जहाँसम्म हाम्रो चौतर्फी यो राजापुर नगरपालिकाको समग्र एउटा धार्मिक क्षेत्रलाई विकास गरिएन भने हाम्रो राजापुर नगरपालिका केही न केही एउटा शरीरको अङ्ग अपाङ्ग छ है भन्ने कुरा हामी बुझ्ने गर्छौँ। अपाङ्ग हुनेछ भन्ने कुरा बुझ्छौँ। एउटा शरीर छ, शरीरको हरेक अङ्ग औँलादेखि लिएर शरीरको हरेक अङ्गहरू एउटा अपाङ्ग भयो भने त्यो शरीर सुन्दर देखिँदैन। त्यसैले यो धार्मिक स्थल पनि एउटा सुन्दर शरीरको एउटा अङ्गको सुन्दर अङ्ग हो भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले पालिकाको स्रोत कति भ्याउँछ भन्ने कुरामा हामी मध्यनजर गर्दै तपाईँ हामी नै यो ठाउँको क्षेत्र समग्र धार्मिक क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने कुरा, जस्तै हामी तल उसमा माघीको दिनमा माघीमा धेरै ठुलो मेला लाग्छ, त्यहाँ पूजापाठ हुन्छ। तपाईँको तल्लो के मन्दिर छ, हाम्रो शिव मन्दिर छ, अनि त्यसपछि अगाडि पनि एउटा मन्दिर छ। समग्र मन्दिरको विकासमा हामीले लगानी गर्ने बेला कन्जुसाइ गरेका छैनौँ। गाउँ गाउँमा ठनुवाहरू छन्। त्यसपछि हामीले क्रिस्चियन धर्म मान्ने मान्छेहरू पनि छन्, उहाँहरूको लागि पनि केही गर्नुपर्ने हुन्छ। समग्र यो ठाउँको धार्मिक मान्छे, आस्था राख्ने मान्छे, किनकि धर्मनिरपेक्षता हाम्रै एजेन्डा हो। हामीले जन्माएको बच्चा हुर्काउन जरुरत छ भन्ने हामीले ठानेका छौँ। तर त्यो जन्माइराख्दाखेरि एउटा मान्छेले बच्चा जन्माइराख्दाखेरि त्यो बच्चालाई हुर्काउनको लागि त्यसको स्रोत छ कि छैन भन्ने कुरामा हामी आकलन गर्न जरुरत हुन्छ। त्यसैले हाम्रो स्रोतले भ्याएसम्म हामीले त्यो बच्चालाई हुर्काउन, कस्तो व्यवस्थित बच्चा हुर्काउने कि कस्तो हाम्रो स्रोतले कति भ्याउँछ भन्ने कुरामा हामी निर्भर हुन्छौँ। तैपनि हामीले रोइ ढोइ कराई गरेर कुन झगडा गरेर हुन्छ कि के गरेर हुन्छ, अब सङ्घीय र प्रदेश सरकारसँग पनि हामी माग गर्नेछौँ यो बच्चा हुर्काउनको लागि हाम्रो त्यो छ, अहिलेको हाम्रो चाहना छ। पालिकाको स्रोत कति भ्याउँछ त्यो अनुसारले बजेट विनियोजन गर्छौँ। त्यसपछि प्रदेश र सङ्घसँग कुन ठाउँमा पहल गर्नुपर्ने हुन्छ हामी त्यो पनि गर्छौँ र समग्र शरीरलाई सुन्दर बनाउनको लागि हामीले त्यो किसिमले अगाडि बढ्नेछौँ। तपाईँहरूकै हातेमालो गर्दै सल्लाह सुझाव लिँदै अगाडि बढ्नेछौँ। यो हनुमानगढीको योजना एउटा तपाईँहरूले पनि एउटा भिजन, यो हनुमानगढीको मोडल कस्तो बनाउने, यहाँको संरचना कस्तो बनाउने भन्ने कुरा परिकल्पना गरेर एउटा तपाईँहरूले पनि एउटा खाका कोरिराख्दाखेरि हामी त्यसमा कुन पार्ट्समा हामी सहयोग गर्ने, कुन पार्ट्समा हाम्रो स्रोतले भ्याउँछ त्यो ठाउँमा हामीले लगानी गर्दाखेरि केही न केही परिवर्तन देखिन्छ यो ठाउँ। त्यो तरिकाले हामी पक्कै पनि तपाईँहरूसँग हातेमालो गर्दै जाउँला। र अहिले फेरि तुरुन्त बजेट बनाउने टाइम यही टाइम हो। हामी वैशाख जेठमा हामी बजेट बनाएर सिद्ध्याइसक्ने, असारको 10 गते हामी बजेट पेस गरिसक्नुपर्ने नियमअनुसार कानुन अनुसार भन्ने गर्छ। त्यसैले अहिले तपाईँहरूले आफ्नो यो ठाउँको खाका तयार गरेर पक्कै पनि हामी कहाँ यो पार्ट्स हामीलाई आवश्यक पहिलो प्राथमिकतामा तपाईँहरू लगानी गरिदिनुहोस् भनेर तपाईँहरू गर्नुहोस्। हाम्रो स्रोतले भ्याएसम्म हामी गर्छौँ। अनि मेयर सर यहीँ हुनुहुन्छ, त्योभन्दा मभन्दा पनि मेयर सरले प्रतिबद्धता जाहेर गर्नुहुन्छ। हामी सबैजना सहयोग गर्न तयार छौँ। त्यो तरिकाले यो ठाउँको सुन्दर नगरी बनाउन सक्छौँ समग्र विकासको लागि। म त्यो तपाईँहरूको माझमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
पक्कै पनि हामीले आफ्नो तर्फबाट सक्ने सहयोग वारमा कति नै हुन्छ गरौँला र प्रदेशबाट र हाम्रो नगरपालिकाबाट हाम्रो पालिकाको बैठकमा हामी मेयर सरसँग सल्लाह गरेर पनि उहाँलाई पनि आग्रह गरौँला र हामीले यो मन्दिरलाई बनाउनको लागि पक्कै पनि आफ्नो वारबाट पनि केही सके सल्लाह सहयोग सबैसँग लिएर खाली राख्ने छैनौँ भन्ने बाचा गर्छौँ। र पहिला अब धेरै कुरो भन्नुभन्दा पहिला हामी काम गर्छौँ अनि पछि फेरि हामीलाई बोलाउनु भयो भने कुरा गर्छौँ भन्ने यति भन्दै म बिदा हुन्छु।
आधुनिक धर्मशाला हैन, सुविधा सम्पन्न धर्मशाला जुन हामीले बनाउने हामीले सोच अठोट लिएका छौँ, यसलाई चाहिँ हामीले कसरी पुरा गर्ने, यसको स्रोत कहाँबाट खोज्ने, कसरी यसलाई पुरा गर्ने भन्ने नै हामी सबैको सोच हुनेछ। यो कोही एकजना व्यक्तिले अथवा एउटा वडा अध्यक्षले, एउटा मेयरले, एउटा चाहिँ यो समितिको अध्यक्षले गरेर मात्र यो पुरा हुनेवाला छैन। त्यसले गर्दा यसलाई स्रोत जुटाउने कुरोमा र स्रोत खोज्ने कुरामा हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ लाग्नै पर्छ र यसलाई ल्याएर यो सानो रकमले पनि हुने छैन। जुन हाम्रो सोच छ हैन, जुन हामीले सोचेका छौँ यो चाहिँ अलिकति राम्रै होस्, सुविधा सम्पन्न, अलिकति हेर्ने लायक होस् र यसको चर्चा होस्। एउटा चाहिँ राजापुर हनुमानगढीमा यस्तो धर्मशाला छ र त्यो भयो भन्दैमा हामीले भोलिको दिनमा लिने शुल्कमा पनि चाहिँ वृद्धि नगरेर एकदम थोरै शुल्क लिएर बाहिरबाट आउने मान्छे, राजापुर घुम्न आउने मान्छे चाहिँ त्यहाँ सस्तो मूल्यमा चाहिँ बस्न पाउने हैन, हरेक सुविधा पायो भने यो ठाउँको चाहिँ प्रचार पनि हुन्छ। राजापुरमा यस्तो छ भन्ने कुराको चाहिँ प्रचार प्रसार पनि हुन जान्छ बाहिर। त्यसले गर्दाखेरि यसको लागि कसरी सम्पन्न गर्ने र के गर्ने भन्ने कुरोमा हामीले आफ्नो वडाको हकमा, अब वडामा कति नै हुन्छ र हैन, वडाले त एउटा थोरै यसो छिट्ने हो, सबैतिरको हुन्छ र खास गरी अब नगरै भयो अथवा प्रदेश अथवा सङ्घीय क्षेत्रबाट चाहिँ बजेटहरू उपलब्ध गराउनको लागि हाम्रो अहिले अब मेयर साहब आफै हुनुहुन्छ, योभन्दा अगाडि प्रदेश सांसद पनि हामीले बनाएर पठाएको थियौँ उहाँलाई। अब उहाँको पहलमा अस्ति पनि एउटा बजेटको चाहिँ हामी एकदम धेरै कोसिस गरेकै थियौँ। अब त्यो कता कता के भन्ने, अब कसैलाई दोष लगाउने कुरो छैन हैन, त्यसलाई पनि कसैले भाँड्यो त्यो हैन, भइसकेको चिजलाई पनि तपाईँको त्यो यो र त्यो बहानामा चाहिँ त्यसलाई क्यान्सल गराउने कुरो भयो भन्ने सुनेको छु, हो कि होइन अब उहाँलाई थाहा छ त्यो कुरा। त्यसले गर्दाखेरि हामीले आफ्नो ठाउँबाट गर्ने पहल एकदमै गर्नेछौँ र नगरपालिकाबाट गर्ने कुरो र अगाडि माथि गर्ने कुरोमा चाहिँ उहाँहरूले पहल गर्नुहुनेछ भन्दै तपाईँहरूलाई एकदमै आशा र विश्वास दिलाउँदै यसलाई चाहिँ सम्पन्न गर्ने कुरोमा हामी सबै लाग्नेछौँ हैन। आफ्नो जस्तो वडाको हकमा म भएर बाँकी माथिल्लो हकमा चाहिँ हामी सबैजना, एकजनाले होइन कि हामी सबैजना कहाँ जानुपर्छ, के गर्नुपर्छ, कहाँ गएर माग्नुपर्छ, यो कुरामा चाहिँ हामी सबैले पहल गर्नेछौँ।
एउटा हामीले जुन यो राजापुर नगरपालिकाले अथवा तपाईँ हाम्रो एउटा साझा उद्देश्य राजापुर नगरलाई सुन्दर नगरी बनाउने, समृद्ध राजापुर बनाउने जुन सपना देखेका छौँ, त्यो सपनालाई साकार पार्नको लागि एउटा इँटाको अर्को आवश्यकता पर्छ, जुन भनेको हाम्रो यो संस्कार, धर्म, संस्कृति, पहिचानसँग जोडिएको चिज हो। हाम्रो यो मन्दिर, धरोहर, हाम्रो संस्कार, हाम्रो रीतिरिवाज, हाम्रो परिचयसँग सम्बन्धित, हाम्रो अस्तित्वसँग सम्बन्धित विषय भएको कारणले यो विषयमा जुन किसिमको यो कार्यक्रम आयोजना गरिएको छ, यो कार्यक्रम एकदमै महत्त्वपूर्ण छ भन्ने मलाई लागेको छ। जसरी हामी अझ पहिल्यै गर्नु पर्थ्यो यो कार्यक्रम जस्तो मलाई महसुस भएको छ। म हिजो पत्र प्राप्त गर्नासाथ मलाई केही कुरा चाहिँ खेलेको थियो मनमा, होइन? यो सुन्दर नगरी बनाउनको लागि जसरी हामी यसलाई व्यवस्थित गर्न सक्यौँ त्यो नै हाम्रो परिचय हुनेछ, राजापुरको परिचय हुनेछ। हाम्रो संस्कार सभ्यता कस्तो छ, हामी यो विषयमा के कार्य गरिराखेका छौँ भन्ने कुरा यसले नै प्रश्न पार्नेछ। त्यस कारणले म धेरै नबोलिकन जुन किसिमले तपाईँहरू लाग्नु भएको छ यसलाई चाहिँ निरन्तरता दिनुहोला र अवश्य पनि नगर प्रमुख उपप्रमुखज्यू यहाँ उपस्थित भएको कारणले सायद त्यति धेरै बोल्न जरुरी पनि म ठान्दिनँ। उहाँहरूले आवश्यक पहल लिनुहुनेछ भन्ने आशा मैले गरेको छु र हाम्रो तर्फबाट वडा नम्बर 5 को तर्फबाट हामीले के सहयोग गर्न सक्छौँ त्यो सहयोग हामी अवश्य पनि गर्नेछौँ भन्ने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसकारणले फेरि पनि तपाईँहरूलाई विशेष धन्यवाद। यो कार्यक्रमले निरन्तरता पाओस्, अझै व्यवस्थित बन्न सकोस्, हैन, तपाईँ हाम्रो सबैको चाहना पुरा होस् र सुन्दर नगरी बनाउनको लागि हाम्रो अस्तित्वसँग, हाम्रो पहिचानसँग जोडिएको, हैन, हिन्दू धर्मसँग जोडिएको यो विषय छ। यो विषयले चाहिँ अवश्य पनि एउटा सार्थकता पाउनेछ। तपाईँहरू लागिराख्नुहोस्। त्यो विषयमा हामीले के सहयोग गर्न सक्छौँ हामी पनि तत्पर रहनेछौँ भन्ने कुरा राख्दै आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
र विशेष गरी हाम्रो योभन्दा पहिलेको साथीहरूले पनि भनिसक्नुभयो कि हाम्रो नेपाल भनेको धार्मिक परम्परागत अनुसार नै जोडिएको देश हो। हाम्रो विभिन्न क्षेत्रमा हाम्रो परम्परा, रीतिरिवाज, धर्म, संस्कृतिलाई हामीले मुख्य आधार मानेर अगाडि बढेको ठाउँ भएको हुनाले पनि हामीले अन्तमा गएर धर्ममा नै विश्वास गर्छौँ हामीले, किनकि हामी बाह्य रूपमा जे भने तापनि लास्ट जब हामी सङ्कटमा पर्छौँ त्यति बेला हाम्रो मनमा हे भगवान् भन्ने आउँछ। यो भनेको हाम्रो भित्री रूपमा भगवान्प्रति आस्था भएको, विचार भएको नै हो भन्ने मैले बुझेको छु। र अर्कोतिर जो हजुरहरूले एउटा खालको व्याख्या गर्नुभयो या जो परिकल्पना गर्नुभयो यो एकदमै राम्रो पक्ष हो, किनकि हामीले राजापुर एउटा त इतिहासकै पुरानो बजार हाम्रो यहाँको, र त्यसमा पनि हामीले एउटा अर्को पहिचान दिन सक्ने खालको जो हजुरहरूले योजना बनाउनु भएको छ यो एकदमै ठिक छ। यसले हामीले भोलि बाहिरबाट आउने अतिथिहरू भए, बाहिरबाट आउने पर्यटकहरू भए, उहाँहरूलाई पनि अलिकति राम्रो तरिकाले सम्मान गरेर सहुलियत मूल्यमा हामीले राख्न सक्यौँ भने यसले बाहिर पनि राम्रो म्यासेज दिन्छ र एउटा आम्दानीको स्रोत पनि हुने र तपाईँ हाम्रो पहिचान पनि हुने। त्यो भएको हुनाले यो कार्य एकदमै राम्रो छ, उत्तम छ। यसलाई निरन्तरता दिनुहोला। यसको निम्ति हामीले गर्ने सहयोग कहाँसम्म हुन्छ हामी गर्न सधैँ तत्पर हुनेछौँ, किनकि हामी सधैँ तपाईँहरूकै पक्षमा, सधैँ जनताकै पक्षमा भएको हुनाले पनि हामी तपाईँहरूको विचार, तपाईँहरूको सिद्धान्त, तपाईँहरूको भावना बाहेक हाम्रो अन्त ध्यान हुँदैन। त्यो भएको हुनाले पनि हामी तपाईँहरूप्रति पूर्ण रूपमा समर्थन छौँ। र हामीले अन्य बजेटहरूको कुरा हाम्रो नगर प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, उहाँहरूले पहल गर्नुहुन्छ, हामी पनि आफ्नो क्षेत्रबाट वडाबाट गर्ने पहल गर्नेछौँ भन्ने कुराहरू यहाँहरूलाई विश्वास दिलाउँदै र हाम्रो वडाबाट गर्ने सहयोग हामीबाट कन्जुसाइ हुने छैन, किनकि यो हाम्रै लागि हो, राजापुर नगरपालिकाकै लागि हो, यो हाम्रो सम्पत्ति हो। हाम्रो सम्पत्तिको लागि हामीले कति पनि कन्जुसाइ गर्ने छैनौँ भन्ने कुरा राख्दै जुन खालको सम्मान गर्नुभयो, जुन खालको भनौँ न हामीलाई अहिले निम्त्याएर यो विचार राख्ने एउटा अवसर दिनुभयो, यसको लागि तपाईँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै आभार प्रकट गर्दै, धन्यवाद प्रकट गर्दै म आफ्नो छोटो भनाइ।